केटी कुन जातको रे?
तेरै जातको माछा।
तेरै जातको माछा।
माछालाई भ्लग नबनाए, यो फोकट अपलोड गर्ला।
भ्लग नबनाए, फोकट अपलोड गर्ला।
होइन, त्यो अब केटीले धोका दियो भन्दैमा रुने कराउने होइन, यस्तो चाहिँ हुनु हुँदैन क्या। कसम म त सिरियसमा भन्छु होइन, कुनै कुनै
ऊ बाहिर छ, उसलाई गाह्रो हुँदैन।
होइन, अब त्यो गाह्रो बनाउनु भएन नि त उसलाई।
मैले के भन्ने,
यदि ट्रु लभ गर्छ भने भुसुक्कै निदाउने हो। ल सक्छ तिमीले? उसलाई किन टेन्सन?
ट्रु लभ गरेको भुसुक्कै
निदाउने हो।
निदै लाग्दैन त। रातभरि नसुतेर बस्यो मान्छे, उसको बाहिरको टाइम फलो गर्यो, उसको बाहिर मुजी उसको अहिले मुजी कति बज्यो? 12 बजे, 12 बजे होला।
गाह्रो छ।
12 बज्न लाग्यो। मुजी यहाँ हाम्रो 3 बजिसक्यो चिक्ने। रातभरि यतिकै बसेको हुन्छ मुजी उसँग बोल्न। चिक्ने डाउट गरेपछि मलाई रिस उठ्छ क्या यस्तो बेलामा।
के छैन, अब ब्रेकअप दिने नि त, कुरै मिलेन भने।
छोडिसक्यो।
छोडिसक्यो, ब्लक हान नि त।
म ब्लक गर्दिनँ।
ल ल गर त, ल सक्छ।
म गर्दिनँ।
ल अब भित्री वार्डमा त माया रहेछ नि केटो। हेर, गर्लफ्रेन्ड हुनु र नहुनुमा ए कस्तो आनन्द। म त हाँस्छु रमाउँछु है। अब त यी टेन्सनमा छ केटा हो। मेरो बाजेले भन्नुहुन्थ्यो, केटीको पछि लाग्नु भनेको आफ्नै खुट्टामा बन्चरोले हान्नु जस्तै भनिरहेको थियो होइन। जब आफू सक्सेसफुल हुन्छ बल्ल त्यसपछि केटीको पछि लाग्ने है भन्नुहुन्थ्यो क्या। आज केटो तिम्रो उमेर कति हो? भर्खर 24-25 वर्ष होइन?
ब्लक गरिहाल्नु छिटो।
छिटो ब्लक गर। गर्लफ्रेन्डसँग रिस गर्दा गर्दै 3 बजिसक्यो। अब यहाँ अब के के हुन्छ हुन्छ अहिले। अब उतापट्टि ए
माचिक्ने भन्ने गएछ।
गर्लफ्रेन्डले म्यासेजको रिप्लाई पनि दिएको छैन होइन, भोइस मेसेजको रिप्लाई दिएको छैन।
भोइस लेखेर पठाएको छ नि त उसले त।
ठिक छ। अब बिचरा अब केटी कुन जातको रे?
तेरै जातको माछा।
मेरो जातको। हेर सुन, माया भनेको जातले हुँदैन। यति कुरा याद गर, माया भनेको जातले हुँदैन कुरा। त्यो भएर अब यसरी रुने कराउने भन्दा पनि होइन, माया गर्ने हो कि उनीहरूले त।
हामीलाई चाहिँ मुजी माया चाहिँदैन।
हामीलाई चाहिँ मुजी माया चाहिँदैन मुजी।
हामी चाहिँ के मुजी?
छोरा मान्छेलाई माया चाहिँदैन भाइ।
के सेक्स चाहिन्छ खालि?
छोरा मान्छेलाई भनेको बिहे गरेपछि बल्ल बल्ल माया चाहिन्छ। त्यति बेला बुढीले छोड्ला कि बच्चाले छोड्ला कि भनेर हो, त्यति बेला माया लाग्छ। अहिले त तिमी सिङ्गल छ, भोलि एकजनासँग हिँड्छ, अर्को अर्कोसँग हिँड्छ, रातारात तिमीले गर्लफ्रेन्ड चेन्ज गर्छ भाइ।
अब ठिकै छ, ब्रेकअप भयो भने केही छैन।
हो, तिम्रो त 8-9 वटा त ब्रेकअपै भइसक्यो।
जान्छु मुजी।
योसँग त 11 हुन्छ होला। तिम्रो बानी व्यवहार कस्तो छ भने मलाई थाहा छ। जिन्दगीमा हेर, धेरै दुःख पाउँछ तिमीले। म एउटा गुड आइडिया दिन्छु तिमीलाई, नेपालको केटी हेर्दैन।
हो, मैले अस्ति त्यही सोचेको थिएँ मुजी।
ओ बल्ल बल्ललाई हो।
बाहिर जानुभन्दा अगाडि मुजी भेट भयो नि त हाम्रो, बोलचाल भयो, ठिकै छ नि त भनेर लोयल बस्छु मुजी, उसलाई टाइम दिउँ भन्छु। मान्छे फक्कटमा यार मुजी शङ्का गरेर दिमाग छ मुजी।
ल। हो।
कोसँग बोलेको छु मुजी।
त्यही भएर तिम्रो त्यो निधारमा छ नि नेपालीको केटी लेखेको छैन हो, त्यही भएर तिमीलाई रसियन मन पर्दो रहेछ, गोलो गोलो। अनि
नेपालको हरेक जातको मुजी हेरिसक्यो।
हेरिसक्यो।
तलदेखि माथिसम्म।
ल हेर, यस्तो एक्सपिरियन्स भएको केटाले कसले हेर्छ त जिन्दगीमा?
बाहुन छेत्री पनि गर्यो, तल त जात भनिन्छ तिनीहरू पनि गर्यो। कोही मुजी लोयल भेट्नु, कोही मुजी माचिक्ने कति।
हेर जिन्दगी यस्तो छ। अब यसलाई कस्तो खालको केटा भन्ने त यो? ल हेर यसको बसाइ। अब गर्लफ्रेन्डसँग ब्रेकअप भएपछि अब इन्जोय हो यो हो नि त जिन्दगी। सम्पत्ति कमाऊ, हेर।
मैले पनि आफ्नो वास्ता नगरेर केयर नगरेर।
टन्न पैसा कमाऊ। पैसा कमाएपछि तिमी 40 वर्ष पुगिसके पनि 20 वर्षको केटी आउँछ हेर।
रातभरि बोलेर बसेँ, जे छ त्यसमै रमाइलो।
म पनि
ल अर्को गर्लफ्रेन्डको फोन आयो। कतिवटा केटीले फ्रड गर्छ हौ यो।
त्यसकै फोन आएको हो जाउँ।
ए त्यसकै हो। बोल नि त, बोल्ने हो नि, मिठोले बोल, तिथोले बोल।
के बोल्नु हो, के बोल्नु मैले?
यस्तो भन्ने हो कि मेरी माया, मेरी कान्छी, मैले गर्दा तिमीलाई हर्ट भयो भने चाहिँ I'm sorry, I love you भन्ने हो कि।
चुपै म्याचिको मायाले बोलिसक्यो, भयो मलाई पुग्यो। हेलो भन्नु,
यस्तो मायाले बोल्छ फेरि।
साथी र म छौँ भन्नु न। भन्नु त, भन्नु न, भन्नु के कुरा, के चाहिँ पाइ तिमीलाई?